अमन रूपाखेतीज्यू, केदार घिमिरेज्यू, त्यसै गरी सीताराम कटेलज्यू।
हजुर।
आइएमई मिडियामा हामी छँदैछौँ।
हजुर।
आइएमई मिडिया र कलाकारको चाहिँ नङ र मासुको जस्तै सम्बन्ध। पछि धुर्मुस बाबु र माङ्ने बाबुले यसलाई अगाडि, यसलाई छोडेर अनि टाढा विदेश गएको, यसलाई नै यो क्षेत्रलाई नै माया। रामचन्द्र अधिकारी उहाँ 63 वर्ष पुग्नुभयो, म 51 वर्षको छु।
हजुर, हजुर। हजुर।
उहाँ र म सँगै भए बेला मान्छेहरूले 51 वर्षसम्ममा आउँदाखेरि त्यस्तै 100 भित्र नै स्वर्गवासी यहाँ हाम्रो चाहिँ उहाँले चाहिँ इतिहासमै नाम लेख्नु, उहाँले जस्तै अभिनय गर्दा गर्दै चाहिँ मर्नेबाट पनि धेरै कसरी हाँस्य अभिनय गर्न सकिन्छ त्यस पछाडि दीपक छेत्रीज्यू पनि एउटा चाहिँ धेरै स्वर्गीय केशव भट्टराईज्यू, उहाँले त अब एउटा चाहिँ चलचित्र जगतकै अभिभावक भएर चलचित्र क्षेत्रलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलमा मलजल गरेर यसलाई लामो दौडमा दौडाउने काम त 6 एकांश वडा नम्बर 6 छक्का पन्जा 6 माया छपक्कै बनेर चाहिँ मेरी बासैले एउटा इतिहास।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। आज चाहिँ मैले एकजना एकदमै विशेष अतिथिलाई लिएर उपस्थित भएको छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै तपाईँहरूले रुचाउनु भएको हास्य कलाकार सुरवीर पण्डित दारीबा हुनुहुन्छ। आज चाहिँ उहाँसँग म केही रमाइलो कुराकानी गर्नेछु र उहाँ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ जस्ता यी विविध कुराहरूमा चाहिँ हामी रहेर कुराकानी गर्नेछौँ। अहिले चाहिँ भने मेरो अतिथि सुरवीर पण्डित दारीबालाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके दारीबा, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद छ सिस्टर। यो आइएमई मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आइएम चाहिँ सुरवीर पण्डित दारीबा।
हजुर। या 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 सन्चै हुनुहुन्छ दारीबा?
नमस्कार, नमस्कार हजुर, एकदम बिन्दास छु हजुर।
अनि के छ तपाईँको पछिल्लो समयको ताजा खबर चाहिँ सुनाइदिनुहोस् न आज हाम्रो आइएमई मिडियाको दर्शकहरूलाई।
पछिल्लो खबर चाहिँ अहिले मेरी बास्सै चलिरहेछ। अहिले पनि मेरी बासैलाई धेरै दर्शकवृन्दहरूले माया गरिरहनु भएको छ।
हजुर। हजुर।
त्यो ट्रेडिङमै आइरहन्छ। हप्तामा 13-14 लाख दर्शकहरूले माया गरिरहनु भएको छ।
हजुर।
त्यही मेरी बासैमै म पनि कार्यरत छु।
हजुर, मेरी बास्सै त धेरै लामो समय अगाडि, विगत धेरै अगाडिदेखि नै एकदमै चर्चित सो होइन, हास्य टेलिश्रृङ्खला जो नहेर्ने त कमै व्यक्ति हुनुहुन्छ नेपाल तथा विदेश होइन, जहाँ जता रहनुहुन्छ नेपालीहरू, नहेर्ने त सायद कमै नेपालीहरू हुनुहुन्छ होला होइन।
हो हो हजुर, हो हो।
एकदमै रुचाइएको टेलिश्रृङ्खला छ मेरी बास्सै होइन। सो त्योभन्दा बाहेक अरू तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
ए अहिले अरू चाहिँ अफर आएको छैन मलाई, त्यही मेरी बासैमै रमाइरहेको छु।
छैन। हजुर, अहिले पछिल्लो समय नयाँ फिल्महरूमा केही तपाईँको अफरहरू आएको छैन, केही रोलहरू छैन अहिले?
हो। ए अहिले अफर आउनु भएको छैन हजुर, आउनु भएको छैन।
आउनु भएको छैन। खास के कारणले होला? अहिले तपाईँलाई सुट गर्ने रोल नभएर हो कि होइन, के कारणले चाहिँ यो अलिकति नआए जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर अहिलेलाई मैले चित्त बुझाउने बाटो पनि त्यही छ, मलाई सुहाउने रोल नभएर नै होला अफर नआएको भनेर मैले पनि चित्त बुझाइरहेको छु हजुर।
भनेपछि अवश्य पनि एक दिन आउनेछ होइन, हाम्रो दारीबालाई सुट गर्ने एकदमै राम्रो रोल सहित एउटा अफर पनि आउनेछ, त्यो आशा गरौँ होइन।
हजुर हो हो हजुर हजुर। ल हजुरलाई के मनपर्छ?
मलाई त सबै कुरा मनपर्छ
ल हजुरको मुखमा दुध भात, हाम्रो पुरानै उखान भन्ने मैले, हजुरको मुखमा दुध भात है त हजुर।
पक्कै पनि। यो मेरो एउटा हुन्छ नि, मेरो मात्रै नभएर सबै दर्शकहरूले रुचाएको एउटा कलाकार हुनुहुन्छ होइन।
ए होस्,
सबैले चाहन्छन् सधैँ फिल्ममा देख्न पाऊँ होइन, मेरी बास्सैमा त देखिरहेका छौँ हामीले सधैँ, तपाईँलाई फिल्ममा पनि सधैँ देखिरहन पाऊँ भन्ने सबैको चाहना हो र यो मेरो पनि एउटा दर्शक रूपी चाहना हो होइन।
हो धन्यवाद धन्यवाद।
ओके, जस्तो तपाईँ पोहोर देख्दा पनि त्यस्तै हुनुहुन्छ दारीबा, यसपालि पनि त्यस्तै हुनुहुन्छ, यो सधैँ यङ देखिने तपाईँको यो रहस्य चाहिँ के छ? मलाई थोरै आज जान्न मन लाग्यो।
ए हजुरलाई, हजुरको दृष्टिलाई धेरै धेरै धन्यवाद छ हजुर। म अहिले 51 वर्ष पुगेँ र पनि मलाई उस्तै अस्ति न अस्ति न पोहोर परारको जस्तै देखिनुमा चाहिँ अब यो कस्तो भन्नु होला भने यो मध्यम उचाइ भएको मान्छे म 5 फिट 2 इन्च अथवा 3 इन्च होला।
हजुर।
यस्तो खालको मान्छेमा चाहिँ त्यस्तो छिट्टै त्यस्तो परिवर्तन आउँदैन। धेरै अग्लो हाइट भएको मान्छे चाहिँ 1-2 वर्षमै त्यसमा चेन्ज देखिन्छ होइन।
हजुर।
यो हाम्रो मझौला खालको उचाइ भएको मान्छेको चाहिँ त्यस्तो चेन्ज देखिँदैन।
हजुर।
हाम्रो उदाहरणको लागि हाम्रो मेरी बासैमै हुनुहुन्छ आदरणीय गुरुबा हुनुहुन्छ रामचन्द्र अधिकारी, उहाँ 63 वर्ष पुग्नुभयो, म 51 वर्षको छु।
हजुर। हजुर। हजुर।
उहाँ र म सँगै भए बेला मान्छेहरूले सोध्नुहुन्छ तपाईँ दुईजनामा को दाइ हो को भाइ हो भनेर। हेर्नुहोस्, त्यस्तो त्यो फरक पाइँदैन कि उचाइ एउटा मझौला कद भएको मान्छेको चाहिँ त्यस्तो चेन्ज हुँदैन, जहिले हेर्दा पनि उस्तै देखिन्छ।
हजुर। हजुर, जस्तो तपाईँ चाहिँ यो स्टार्टिङमा यो टेली सिरियलबाट स्टार्ट गर्नुभयो कि आफ्नो भूमिकालाई फिल्मबाट स्टार्ट गर्नुभएको थियो?
यो टेलिफिल्मबाट चाहिँ स्टार्ट गर्ने अवसर प्राप्त भयो।
हजुर
टेलिफिल्म थियो कोसँग जुधौँ भन्ने, यसको निर्देशक द्वय चाहिँ श्री कृष्ण मल्ल सर र श्री रमेश बुढाथोकी सर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँहरूले नै मलाई सर्वप्रथम चाहिँ त्यो टेलिफिल्ममा एउटा डक्टरको भूमिकामा मलाई अवसर दिनुभयो।
हजुर। ओके, टेली श्रृङ्खलाबाट स्टार्ट गरेको तपाईँको कलाकारिता अहिले फिल्ममा पनि होइन दिनानुदिन बढ्दो क्रममा छ। जस्तो अहिलेसम्म तपाईँले फिल्ममा चाहिँ कतिवटा फिल्ममा चाहिँ काम गर्नुभयो जस्तो लाग्छ, यसो विचार गर्दा 51 वर्षको उमेरसम्म आइपुग्दा?
हजुर हजुर, 51 वर्षसम्ममा आउँदाखेरि त्यस्तै 100 भित्र नै पऱ्यो होला।
हजुर,
70-80वटा फिल्ममा सानो सानो भूमिका, मध्यम खालको भूमिका यस्तै गर्दाखेरि टोटलमा त्यही 70-80वटा जति फिल्महरूमा मैले काम गर्ने अवसर पाएँ होला। हजुर हजुर हजुर,
70-80वटा, अझ पनि बढ्दो क्रम जारी छ, कोसिस पनि जारी छ, बढ्दो क्रम पनि जारी छ।
कोसिस जारी छ। हजुर जारी छ। हजुर, कोसिस जारी छ।
जस्तो आफ्नो होइन तागतले भ्याएसम्म फिल्मलाई चाहिँ अगाडि बढाइरहनु नै हुन्छ।
हजुर हजुर, हाम्रो स्वर्गवासी यहाँ हाम्रो चाहिँ उहाँले चाहिँ इतिहासमै नाम लेख्नुभयो, हाम्रो स्वर्गवासी विष्णुभक्त फुयाल सर, उहाँले जस्तै अभिनय गर्दा गर्दै चाहिँ मर्ने इच्छा छ।
हजुर
अब त्यो कहाँसम्म, अब कहाँ के लेखेको छ होइन, त्यो उहाँ त नाटक गर्दा गर्दै राष्ट्रिय नाचघरमा स्टेजमा स्वर्गवास भयो नि, त्यस्तै इच्छा छ मेरो पनि, तर अब के हुन्छ।
हजुर। जस्तो अहिले भर्खरै मात्र यो ताजा भनौँ न एउटा दुःखद खबर, जो चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराई र केही दिन अगाडि होइन हाम्रो दीपक छेत्री बित्नुभयो होइन।
त्यसै गरी फेरि त्यसको भोलिपल्ट पर्सिपल्ट नै हाम्रो आदरणीय सर चाहिँ हाम्रो आनन्द थापा सर पनि स्वर्गवास हुनुभयो।
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट के कसरी चिन्नु भएको छ उहाँहरूलाई? तपाईँले कसरी चिन्नु भएको थियो?
उहाँहरूबाट पनि मैले धेरै सिक्ने कुरा पाएको छु।
हजुर
आनन्द थापा सर त मेरो बुवाको उमेरको हो होइन, उहाँबाट पनि धेरै कसरी हाँस्य अभिनय गर्न सकिन्छ त्यस विषयमा उहाँसँग पनि मैले थोरै कामहरू गर्ने अवसर पाएँ।
हजुर
उहाँबाट पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ।
हजुर
त्यसै गरी दीपक छेत्रीज्यू पनि एउटा चाहिँ धेरै दर्शकहरूको मन मस्तिष्कमा बस्ने एउटा सफल कलाकार हुनुहुन्थ्यो होइन।
हजुर
अब तर अब के के कुरा नमिलेर उहाँ पनि अब 58 वर्षको अल्पायुमै स्वर्गवास हुनुभयो।
हजुर
त्यसै गरी विकास बोर्डको हाम्रो अध्यक्ष स्वर्गीय केशव भट्टराईज्यू, उहाँले त अब एउटा चाहिँ चलचित्र जगतकै अभिभावक भएर चलचित्र क्षेत्रलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलमा पुर्याउँछु, यसलाई चाहिँ एउटा चलचित्र उद्योगलाई चाहिँ एउटा स्थापित उद्योग बनाउँछु भनेर विभिन्न चाहिँ उद्देश्यको साथ चाहिँ अगाडि बढिरहनु भएको थियो।
हजुर
तर अब हामी चलचित्र क्षेत्रकै दुर्भाग्य भन्नुपर्छ, उहाँको पनि देहावसान भयो।
हो हजुर
ठिक छ, अब उहाँको सपना पुरा गर्नलाई अरू पनि त्यस्तै अब एक्टिभ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले त्यो उहाँको सपनालाई पुरा गर्नुहुन्छ होला अवश्य पनि।
हजुर। पक्कै पनि कालले बैस भन्दैन, दशा बाजा बजाएर आउँदैन भन्ने एउटा एकदम फ्याक्ट उखान छ होइन।
सही हो, सही हो,
सबैजना एक दिन स्वर्गवास हुनैपर्छ, तर को छिटो को पछि भन्ने मात्रै हो होइन।
सही हो।
हामी यही चाहन्छौँ उहाँको आत्माले शान्ति पाओस्, जहाँ रहे पनि होइन, एकदम शान्ति साथ रहनुहोस् भन्ने हाम्रो चाहना। र ओके, अलिकति यो तपाईँको कलाकारी क्षेत्रलाई नै जोड्न चाहन्छु। जस्तो यो हास्य कलाकारहरूको आयु अलिक कम हुन्छ भन्छन्, आयु मतलब बाँच्ने आयु होइन, फिल्म लाइनमा आयु कम हुन्छ भन्छन्, तर तपाईँको त यो मेरी बासैमा त हुन्छ नि धेरै अगाडिदेखि धेरै लामो यात्रा तय भइरहेको छ। के छ यो मेरी बासै?
ए
अब अरू धेरै टेलिश्रृङ्खला टुटफुट भएका हामीले देखिरहेका छौँ होइन, जस्तो भद्रगोल भयो, बिचमै आएर बन्द भयो। यो हाम्रो मेरी बासैले चाहिँ कहाँसम्म पुग्ला दारीबा?
अब यो अहिले 600, अहिले मैले यो अन्तर्वार्ता दिँदासम्म 633 भाग अनियर भइसक्यो, 633 भाग अनियर भइसक्यो।
हजुर हजुर
अब इच्छा त यो, अब म त त्यसको कलाकार मात्रै हुँ, यसलाई चाहिँ मलजल गरेर यसलाई लामो दौडमा दौडाउने काम त अब मिडिया उहाँले गर्नुपर्छ।
हजुर।
त्यसै गरी अब निर्देशक हुनुहुन्छ होइन, लेखक हुनुहुन्छ, उहाँहरूले होस्टे गरेको ठाउँमा मैले पनि हैँसे गरेर अगाडि बढ्ने हो। इच्छा त यो एकदमै पुस्तौँ पुस्तासम्म चलिरहोस् यो भन्ने इच्छा हो। तर हेरौँ अब तपाईँले भन्नुभयो जस्तै अब कसको कहाँ अन्त्य हुन्छ त्यो भन्न सकिँदैन होइन।
हजुर। हो।
अब हिजो आजको कुरा निकै लामो श्रृङ्खला थियो, त्यो पनि अन्तत बन्द भयो होइन।
हजुर। हजुर।
अहिले हिजो आजको कुराको ठुलो पर्दाको फिल्म बनाउँदै हुनुहुन्छ। अब तितो सत्य पनि धेरै 600-700 नै भाग चल्यो त्यो पनि।
हजुर, हजुर।
पछि अन्तत उसको पनि अन्त्य भएर उहाँहरू ठुलो पर्दाको फिल्महरूमा चाहिँ लाग्नुभयो। 6 एकांश, वडा नम्बर 6, छक्का पन्जा, छ माया छपक्कै हुँदै उहाँहरू पनि अगाडि बढिरहनु भएको छ। अब हेरौँ अब के हुन्छ, अब हजुरहरूको आशीर्वादको कुरो हो होइन। यो चाहिँ अब यसले चाहिँ एकदमै लामो फड्का मारेको, लामो समयसम्म निरन्तर चलिरहेको सिरियल बनेर चाहिँ मेरि बासैले एउटा इतिहास पनि कोर्न सक्छ होइन, हजुरहरूको आशीर्वाद रहिरह्यो भने।
हजुर।
अब यो बिचमै पनि टुङ्गिन सक्छ, यो भविष्यको कुरा हो। हामी चाहिँ लामो समयसम्मै अगाडि बढौँ भनेर यसरी लागिरहेछौँ।
पक्कै पनि यो स्टार्टिङ फेजमा धुर्मुस सुन्तली पनि हुनुहुन्थ्यो हाम्रो मेरी बासैमा होइन, अनि माग्ने बुढादेखि लिएर विभिन्न अब हुन्छ नि बान्द्रेहरूदेखि लिएर विभिन्न कलाकारहरू हुनुहुन्थ्यो।
हो हो हो
बिचमा आएर उहाँहरू छुट्टिँदै जानुभयो। अब त्यसको कारण त के हो हामीलाई थाहा छैन होइन। जस्तो यो यसरी टुटफुट हुनुको कारण चाहिँ त के होला? जस्तो अब धेरै रुचाइएको कलाकारहरू हुनुहुन्छ धुर्मुस सुन्तली होइन, एकदमै अब उहाँहरूको अभिनयदेखि लिएर उहाँहरूको कामदेखि ल्याएर धेरै एकदम सम्मानयोग्य होइन, प्रशंसनीय योग्य व्यक्तिहरू हुनुहुन्छ होइन।
हो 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 हो।
स्टार्टिङ त उहाँहरूले पनि त्यस्तै क्षेत्रबाट आउनुभएको व्यक्ति हो। यसरी बिचमा टुटफुट हुँदै आउनुको कारण चाहिँ के हो त दारीबा?
अब यो नेपालीहरूको एउटा रोग पनि हो, यो सँगै चाहिँ लामो समयसम्म सँगै रहन नसक्नु चाहिँ नेपालीहरूको एउटा यो अब यो दुर्भाग्य भन्ने कि के भाग्य भन्ने है, यो एउटा रोग पनि हो।
हजुर।
अब स्टार्टिङमा दमन रूपाखेतीज्यू, केदार घिमिरेज्यू, त्यसै गरी सीताराम कटेलज्यू, उहाँहरू तिनजना भएर यसको जन्मदाता उहाँहरू तिनजना हो र यसरी आउनु भएको हो।
हजुर। हजुर। हजुर।
पछि दमन बाबुसित चाहिँ अलिकति के मनमा चिसो पसेर दमन बाबुले छोड्नुभयो।
हजुर।
पछि धुर्मुस बाबु र माग्ने बाबुले यसलाई अगाडि ल्याउनु भएको थियो।
हजुर।
त्यसमा चाहिँ सिङ्क्रोनाइज भएन जस्तो लाग्छ मलाई पनि, 100% त थाहा छैन।
हजुर।
मिडिया हबसँग उहाँहरूको चाहिँ सिङ्क्रोनाइज भएन, त्यसले गर्दाखेरि केदार बाबुले छोड्नुभयो, त्यसपछि धुर्मुस बाबुले पनि छोड्नुभयो, त्यसपछि बल्छी बाबु राजु मास्टरले चाहिँ अगाडि बढाउनु भएको थियो।
हजुर। हजुर।
अहिले उहाँहरू मिडिया हब अन्तर्गत नै अर्कै एउटा सिरियल हल्का रमाइलो ल्याइरहनु भएको छ।
हजुर।
अहिले चाहिँ यसलाई चाहिँ यो चाहिँ निर्देशन चाहिँ अहिले हाम्रो हिमालय मनराज श्रेष्ठज्यूले गरिरहनु भएको छ।
हजुर।
उहाँकै नेतृत्वमा अहिले हामी बढिरहेछौँ। हजुर।
जस्तो सबैजना स्टार्टिङमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नुहुन्छ होइन, त्यस पश्चात जब उहाँहरू चाहिँ केही भाग आएपछि अथवा केही समय पश्चात उहाँहरू आफू आफू टुटेर फुटेर फेरि आफै बनाउन थाल्नुहुन्छ होइन, जस्तो।
यो पनि खुसीकै कुरो मान्नुपर्छ। अब उहाँहरू यसलाई छोडेर अनि टाढा विदेश गएको, यसलाई नै यो क्षेत्रलाई नै माया मारेको भए अलि दुःखद कुरो हुन्थ्यो।
हजुर।
यसलाई छोडेर पनि उहाँहरू योभन्दा पनि राम्रो अरू प्रोग्रामहरू लिएर आइरहनु भएको छ होइन। यो खुसीकै कुरो हो, यो खुसीकै कुरो हो।
हजुर, हजुर। हजुर।
जस्तो अब यता दमन बाबु उ गरेर उहाँले झ्याइकुटी झ्याइ हाक्का हाकी धेरै सिरियलहरू ल्याइरहनु भएको छ होइन।
हजुर। हजुर।
यता सीताराम बाबु फुटेर समाजसेवामा चाहिँ उहाँले आफ्नो एउटा इतिहास कोर्नु भएको छ।
हो।
माग्ने बुढा चाहिँ उता चाहिँ यता हाम्रो तितो सत्यको निर्देशकज्यूहरूसित।
ओके, पक्कै पनि यो तपाईँको कलाकारिता क्षेत्र निरन्तर अघि बढिरहोस् होइन, जुगौँ जुगसम्म अनन्तसम्म रहिरहोस् होइन, अझै अगाडि बढ्दै जानुहोला। हामीले मेरि बास्सै जस्ता विभिन्न हुन्छ नि तपाईँहरूको टेलिश्रृङ्खलाहरूलाई धेरै लामो समयसम्म हेर्न पाऊँ होइन, यही छ हाम्रो कामना। र अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ दारीबा। अब जाँदा जाँदै हामीलाई हेरिरहनु भएको हाम्रो दर्शक श्रोताहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
दर्शकवृन्द, म चाहिँ राम्रो कलाकार बन्न सकौँ, मैले गरिरहेको सिरियल पनि एकदमै लोकप्रिय बन्दै जाओस्, सबैको मनमा म र मैले गरेको कामहरू चाहिँ सम्पूर्ण दर्शकहरूको मन मस्तिष्कमा बस्दै गरोस्। आइएमई मिडियामा हामी छँदैछौँ।
हजुर,
आइएमई मिडिया र कलाकारको चाहिँ नङ र मासुको जस्तै सम्बन्ध होस् होइन।
सम्बन्ध रहोस्।
फेरि पनि यो हाम्रो कुराकानी इन्ड होइन, टु बी कन्टिन्यू हो होइन।
Okay, thank you so much.
Welcome, welcome, धन्यवाद, नमस्ते।